नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा रिहा गर्न उच्च अदालतको आदेश। एमाले सांसद लक्ष्मी महतो कोइरीले पाए जिल्ला अदालत महोत्तरीबाट सफाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटाको लेगुवामा हातपात, मदिरा सेवन गरेर हातपात गरेको आरोपमा महेश राई प्रहरी नियन्त्रणमा। नेपाल राष्ट्र बैङ्कले जारी गरेको 4 महिनाको तथ्याङ्कमा अर्थतन्त्रका अधिकांश सूचकहरू उकालोतिर, 11 महिनालाई आयात धान्ने डलर सञ्चित, महँगी पनि घट्दो। सर्वोच्च अदालतले माग्यो वीर अस्पतालको निर्देशकबाट डाक्टर सन्तोष पौडेललाई हटाउनुको कारण। बागमती प्रदेशको स्वास्थ्य सचिवबाट बद्रीबहादुर खड्कालाई हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। र भारतको व्यवस्थापिकाभित्र धुवाँ फैलाएर संसदीय कारबाहीलाई पारियो अवरोध। संसदको नयाँ भवनमा आफूहरूको सुरक्षामाथि धेरै गम्भीर प्रश्न उठाएको सांसदहरूको टिप्पणी। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। खाँडलाई 30 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका खाँडलाई उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासले 30 लाख धरौटीमा छाड्न आदेश दिएको हो। बिहिबार खाँडको पक्षबाट पूर्व महान्यायाधिवक्ता खमबहादुर खाती, वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र महतो, कृष्णप्रसाद सापकोटा, महादेव यादव र हरिहर दाहालले बहस गरेका थिए। प्रेमबहादुर खड्का, गोपालकृष्ण घिमिरे र विश्वनाथ खनालले पनि खाँडका पक्षमा बहस गरे। सरकारका तर्फबाट सरकारी वकिलहरू महेश खत्री र शङ्कर खत्रीले बहस गरेका थिए। यसअघि राय बाझिएकाले खाँड रिहा हुन सकेका थिएनन्।
निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80/3/1 मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपैयाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नु।
यसैगरी महोत्तरी जिल्ला अदालतले सशस्त्र प्रहरी बलका सहायक निरीक्षक थमन विकको हत्यामा संलग्न भएको अभियोगमा निलम्बित एमाले सांसद लक्ष्मी महतो कोइरीलाई सफाई दिएको छ। जिल्ला अदालतले कोइरीको संलग्नता पुष्टि हुन नसकेको भन्दै सफाई दिएको हो। जिल्ला न्यायाधीश उद्धव भट्टराईको इजलासले कोइरीलाई सफाई दिएको हो। महोत्तरी जिल्ला अदालतले अन्य 7 जनालाई भने जन्मकैदको फैसला सुनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटाको लेगुवामा हातपात भएको छ। बिहिबार एक व्यक्तिले उनीमाथि आक्रमण गरेका हुन्। झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा धनकुटा पुगेका ओलीलाई स्वागत भइरहेको थियो। फुलमाला र अबिरले स्वागत भइरहेको लाइनमै बसेका एक व्यक्तिले ओलीलाई हातले हानेको भिडियोमा देख्न सकिन्छ। आक्रमणकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हातपातको प्रयास गरेको आरोपमा बिहिबार थप एकजना सहित 10 जना पहिचानवादीलाई प्रहरीले पक्राउ गरेको हो। सङ्कल्प यात्राको क्रममा धनकुटा पुगेका अध्यक्ष ओलीसहितको कार्यक्रममा महेश राई नाम गरेका व्यक्तिले अवरोध गर्न खोजेका हुन्। मदिरा सेवन गरेर एमालेको कार्यक्रममा पुगेका उनले ओलीमाथि हातपातको प्रयास गर्न लागेपछि प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाका डिएसपी राजबाबु महर्जनका अनुसार मदिरा सेवन गरेर कार्यक्रममा गएर अवरोध गर्न खोजेका थिए। यसैगरी एमालेको कार्यक्रममा पहिचानवादीले अवरोध गर्न सक्ने भन्दै बुधबार नै प्रहरीले 9 जनालाई पक्राउ गरेको थियो। नेपाल राष्ट्र बैङ्कले समीक्षा अवधिको 4 महिनाको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्र बैङ्कले बिहिबार सार्वजनिक गरेको तथ्याङ्कमा अर्थतन्त्रका अधिकांश सूचकहरू उकालो लागेका छन्। राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 11 महिनालाई आयात धान्ने डलर सञ्चित रहेको छ भने महँगी पनि घटेको छ। त्यस्तै रेमिट्यान्स पनि राम्रै भित्रिएको देखिन्छ। चालु आर्थिक वर्षको कार्तिक महिनामा रेमिट्यान्स 26.4%ले वृद्धि भई 477 अर्ब 96 करोड भित्रिएको छ। राष्ट्र बैङ्कले बिहिबार 4 महिने समीक्षा अवधिको तथ्याङ्क सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 20.4%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 23.1%ले वृद्धि भई 3 अर्ब 60 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 10.8%ले बढेको थियो। सो अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 1,37,475 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 68,841 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या क्रमशः 1,96,735 र 87,428 रहेको थियो। त्यस्तै कार्तिकमा महँगी पनि घटेको राष्ट्र बैङ्कको तथ्याङ्कमा उल्लेख छ। असोजको तुलनामा कार्तिकमा महँगी 0.22%ले घटेको हो। गत वर्षको कार्तिकमा 8.08%ले महँगी बढेको थियो। परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्साल सचिवमा बढुवा भएकी छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उनलाई सचिवमा बढुवा गरेको हो। शाखा अधिकृतका रूपमा निजामती सेवामा प्रवेश गरेकी सेवा लम्साललाई गत शुक्रबार लोकसेवा आयोगले सचिवमा बढुवा गर्न एकल सिफारिस गरेको थियो। गत मङ्सिर 19 गते सचिव भरतराज पौड्यालको समयावधि समाप्त भएसँगै उनले निमित्त सचिवको जिम्मेवारी लिइसकेकी थिइन्। सर्वोच्च अदालतले वीर अस्पतालको निर्देशकबाट डाक्टर सन्तोष पौडेललाई हटाउनुको कारण माग गरेको छ भने बागमती प्रदेशको स्वास्थ्य सचिवबाट बद्रीबहादुर खड्कालाई हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले निर्देशकबाट डाक्टर पौडेललाई हटाउनुको कारण मागेको हो। साथै सर्वोच्चले अन्तरिम आदेशका लागि छलफलमा बोलाएको छ। वीर अस्पतालका निर्देशकबाट हटाइएका डाक्टर पौडेलले पुनर्बहालीको माग राख्दै सर्वोच्चमा रिट दायर गरेका थिए। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले गत मङ्सिर 14 गतेको मन्त्रीस्तरीय निर्णयबाट पौडेललाई वीर अस्पतालको निर्देशक पदबाट हटाएर मन्त्रालयमा हाजिर हुन निर्देशन दिएका थिए। यसैगरी बागमती प्रदेशको स्वास्थ्य सचिवबाट बद्रीबहादुर खड्कालाई हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बिहिबार सर्वोच्चका न्यायाधीश हरि फुयालको एकल इजलासले जिम्मेवारीबाट हटाउने निर्णयमाथि कारण देखाउ आदेश जारी गर्दै निर्णय कार्यान्वयन नगर्न समेत अन्तरिम आदेश जारी गरेको छ। प्रदेश मन्त्री परिषदको बैठकले खड्कालाई सचिवको जिम्मेवारीबाट हटाई दशौं तहका दीपक तिवारीलाई निमित्त सचिवको जिम्मेवारी दिएको थियो। सो निर्णय विरुद्ध खड्काले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको व्यवस्थापिका संसदभित्र दुई व्यक्तिले धुवाँ फैलाएर संसदीय कारबाहीलाई अवरोध पारेका छन्। सुरक्षाकर्मीहरूले अवरोध गर्ने दुवैलाई नियन्त्रणमा लिएको छ। उनीहरू दुवैलाई भवन बाहिर हिरासतमा लिएको थियो। तीमध्ये एकजना ओभरहेड दर्शक दीर्घाबाट संसदको तल्लो सदनको भुइँमा हाम फालेका थिए। अधिवेशनको आधिकारिक फुटेजमा एउटा उपकरण बन्द गर्नुअघि एक व्यक्तिलाई नाराबाजी गर्दै र स्तब्ध सांसदहरूको बीचको टेबलमा चढ्दै गरेको देखाइएको थियो। उपकरण बन्द भएका कारण चेम्बरमा पहेँलो धुवाँ फैलिएको थियो। उक्त जोडीको मनसाय र उनीहरू सुरक्षा जाँचबाट कसरी बच्न सफल भए भन्ने बारे स्पष्ट भइसकेको छैन। केही समयको संसद स्थगनपछि संसद सुचारू भएको थियो। सभामुख ओम बिरलाले संसद अवरुद्ध गर्ने 4 जनालाई पक्राउ गरिएको सांसदहरूलाई जानकारी गराएका थिए। दुवै व्यक्तिलाई पक्राउ गरिएको छ र बाहिरका दुईजनालाई पनि पक्राउ गरिएको छ। उनले भने, संसदले गहन अनुसन्धान गरिरहेको छ र दिल्ली प्रहरीलाई पनि आवश्यक निर्देशन दिइएको छ। धुवाँ मानव स्वास्थ्यका लागि हानिकारक नभएको भन्दै सांसदहरूलाई आश्वस्त पारेका थिए। सांसद हनुमान बेनीवालले यसै वर्षको सुरुमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको भारतको नयाँ संसदको सुरक्षामाथि यसले धेरै गम्भीर प्रश्न उठाएको बताएका थिए। घटनाको समयमा सदनमा करिब 150 सांसद थिए भन्दै उनले सांसदहरूले घटनाको गहन अनुसन्धानको माग गरेको बताए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। युइएफए च्याम्पियन्स लिगको अन्तिम 16 अर्थात् प्री क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। बुधबार राति समूह चरणका अन्तिम खेल सकिएसँगै अन्तिम 16को टुङ्गो लागेको हो। बुधबार भएको खेलबाट पेरिस सेन्ट जर्मेन PSG र एफसी पोर्तोले प्री क्वार्टर फाइनलको टिकट काटे। बाँकी 14 टिमको टुङ्गो मङ्गलबारको खेलबाटै लागिसकेको थियो। छनौटको मुखमा रहेर पनि अन्तिम खेलमा हार बेहोरेपछि इङ्ग्लिस क्लब न्यू क्यास्टल युनाइटेड भने समूह चरणबाटै बाहिरिएको छ। समूह चरण पार गर्दै अन्तिम 16मा पुग्नेमा स्पेनिस लालिगा क्लबहरूको वर्चस्व रहेको छ। स्पेनिस क्लबहरू रियल मड्रिड, बार्सिलोना, एथलेटिको मड्रिड र रियल सोसिडाड अन्तिम 16मा पुगेका छन्। अन्तिम 16मा लालिगाका यी 4 क्लबहरूले स्थान पक्का गरेका हुन्।
इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड भने आफ्नो समूह एको अन्तिममा रहँदै युरोपा लिगबाट समेत बाहिरिएको छ। समूह एमै रहेको गालाटासाराले तेस्रो स्थानमा रहँदै युरोपा लिगमा आफ्नो स्थान पक्का बनाएको छ। पहिलो पटक च्याम्पियन्स लिगमा समावेश भएको युनियन बर्लिन भने आफ्नो समूह सीको अन्तिममा रहँदै बाहिरियो। तेस्रो सिजनपछि पहिलो पटक बार्सिलोनाले च्याम्पियन्स लिगको अन्तिम सोह्रमा स्थान बनाएको हो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा रिहा गर्न उच्च अदालतको आदेश। एमाले सांसद लक्ष्मी महतो कोइरीले पाए जिल्ला अदालत महोत्तरीबाट सफाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटाको लेगुवामा हातपात, मदिरा सेवन गरेर हातपात गरेको आरोपमा महेश राई प्रहरी नियन्त्रणमा। नेपाल राष्ट्र बैङ्कले जारी गरेको 4 महिनाको तथ्याङ्कमा अर्थतन्त्रका अधिकांश सूचकहरू उकालोतिर। 11 महिनालाई आयात धान्ने डलर सञ्चित, महँगी पनि घट्दो। सर्वोच्च अदालतले माग्यो वीर अस्पतालको निर्देशकबाट डाक्टर सन्तोष पौडेललाई हटाउनुको कारण। बागमती प्रदेशको स्वास्थ्य सचिवबाट बद्रीबहादुर खड्कालाई हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। र भारतको व्यवस्थापिकाभित्र धुवाँ फैलाएर संसदीय कार्यवाहीलाई पारियो अवरोध। संसदको नयाँ भवनमा आफूहरूको सुरक्षामाथि धेरै गम्भीर प्रश्न उठाएको सांसदहरूको टिप्पणी। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।